सब्बीतियो विभजन्तु सब्बरोगो विनाशतु। माते भवत्वन्तरायो सुखी दीघायुको भव। भवतु सब मङ्गलं रक्षन्तु सब देवता। सब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते।
लोकमा अग्र हुनुभएको तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स गाथा तीन चोटि उच्चारण गरी पूजा वन्दना गरौँ हजुर।
नगरपालिका पातङ नगरमा आज जो सबै सामूहिक मिलेर शान्ति भवनमा सङ्घहरू निमन्त्रणा गरी अरुण भोजन दानको उपलक्ष्यबाट शासन सम्बन्धमा ओवाद प्रदान गरिदिनुहोस् भनेर ओवाद मागे अनुसार, ओवाद भनेको त बुझ्नुहुन्छ नि सबैले, बुझ्नुहुन्छ हैन? र ओवाद भनेको अवारा, जम्माले अवारा भन्ने शब्द भगवानले सच्चक परिव्राजकलाई पनि ओवादपटिकरो भनेर भन्नुभएको छ। सच्चक परिव्राजकलाई सम्झेकै विषयमा अलिकति म भनिजान्छु। ओवादपटिकरो भन्ने के को विषयबाट भन्नुभयो भने सच्चक परिव्राजक जब भगवानसँग आत्मा र अनात्माको समस्या उठाए, अन्तिम भगवानलाई विजय प्राप्त गर्न सकेनन्। नसक्दाखेरि अन्तिम भगवानलाई भोजन निमन्त्रणा गरेर धर्म विषयमा भगवानलाई प्रश्नहरू पनि राख्न थाले। ती मध्येमा एक प्रकारको प्रश्न के राखे भन्दा, संसारमा धर्म मान्ने भगवान मान्ने धेरै प्रकारका छन्। सुन्नुहोस् है राम्रो, संसारमा भगवान मान्ने धर्म मान्ने धेरै प्रकारका छन्, तर ती धेरै प्रकारका मध्येमा अरू अरूलाई भगवान मानेका धर्म मानेका व्यक्तिहरू आफ्नो मानमा आफ्नो मान्यतामा अटल छैनन्, तर तपाईलाई मानेका व्यक्ति चाहिँ फेरि अर्को सम्प्रदायमा जाने भन्ने छैन, त्यो किन हो? भगवानलाई सोधेको प्रश्न। अहिले तपाईसँग आइपुगेका व्यक्ति यता छोडेर फेरि अर्को सम्प्रदायमा जाने भन्ने छैन, तर अरू सम्प्रदायमा चाहिँ दिगो अडिन नसकेको किन, तपाईसँग चाहिँ दिगो अडिन सकेको किन? भगवानले प्रश्न बुझ्नुभयो? हो, त्यो प्रश्नलाई अझै प्रश्न भन्ने भने बुद्ध धर्ममा आइसकेको चाहिँ फेरि अरू धर्ममा जाँदैन किन अरे? बुद्ध धर्ममा आइपुगेको छैन, अन्त अरू धर्ममा भएको चाहिँ त्यो अटल छैन, कहिले कता कहिले कता ऊ लहै लहैमा बगिरहेको हुन्छ, त्यो पनि किन अरे? बुझ्नुभयो नि? अनि भगवानले हे सच्चक परिव्राजक, यो ठाउँमा अग्गिवेसन भन्ने शब्द प्रयोग गर्नुभएको छ। यतोको अग्गिवेसन शासन करो ओवादपट्टि गरो तीर्ण विचिकिच्छो विगत कथम कथो वेसारजपतो सत्तु शासन विहरति भनेर। अग्गिवेसन, हे अग्गिवेसन सच्चक परिव्राजक, तिमीले त्यसरी नभन। अहिले यता आइपुगेका, मसँग आइपुगेका चाहिँ फेरि अन्त कतै जाँदैनन् भनेर तिमीले त्यसरी पनि नभन। जाने पनि छन्, नजाने पनि छन्। भगवान तपाईँको शासनमा आइसकेका व्यक्ति पनि फेरि यो मार्ग छोडेर अन्त जाने छन् त, जाने पनि छन्, नजाने पनि छन्। अहिले भन्नको मतलब चाहिँ बुद्ध धर्ममा आइसकेर पनि फेरि वापस फर्किने पनि छन् त भनाइको मतलब न, जाने पनि छन्, नजाने पनि छन्। अनि कस्ता चाहिँ जान्नन् र कस्ता चाहिँ जान्छन् भगवान सच्चक परिव्राजकले। र भगवानले नजानी कस्ता जाँदैनन् भन्दा हे अग्गिवेसन शासन करो ओ वाद पति करो तीर्ण विजिकिच्छो विगत कथम कथो वैसारज पत्तो सत्थु शासन विहरति भनेर। शासन करो, जुन व्यक्तिले उपदेश अनुसारले काम गर्दछ, भगवानको उपदेश अनुसारले काम गर्दछ जुन व्यक्तिले, ओवादपट्टि गरो, जस्तो प्रकारको ओवाद दिनुभएको छ त्यो ओवादलाई शिरोपर धारण गरेरै काम गरेको हुन्छ। शिरोपर धारण गरेरै काम गरेर तिन्न विचिकिच्छो दिट्ठ धम्म, आफैले सही धर्मलाई देखिसकेको पनि हुनपर्छ। आफ्नै ज्ञानले धर्म जानेर शङ्कादेखि रहित भएको पनि हुनपर्छ। बुझ्नुभयो नि? आफ्नै ज्ञानले धर्मलाई यथार्थ जानेर शङ्कादेखि रहित भएको पनि हुनपर्छ। होइन, अरू मार्गमा पनि छ होला मुक्तिको मार्ग, उनीहरूकोमा पनि राम्रो त छ नि, सबैका भगवान्ले राम्रै त भनेका छन् भन्ने भयो भने त्यो यता न उताको भयो कि भएन? र यो मार्ग सत्य हो भनेर छर्लङ्ग जानिसकेको व्यक्ति, शङ्कादेखि रहित भएको व्यक्ति अरूमा पनि छ होला, हाम्रो जस्तै जस्तै त रहेछ भन्दै जस्तै जस्तै त रहेछ भनेर अरूमा पनि छ होला भन्ने व्यक्ति पनि छन् नि कतिपय, छन् कि छैनन्? विपश्यना भन्दैमा, म विपश्यना आचरण गर्छु भन्दैमा भनाइका विपश्यना सही विपश्यना भएन भने तिनले पनि निर्वाण पाउँदैनन्। भगवानको पालामा जब भगवानले धर्म देशना गर्न सुरु गर्नुभयो भनेपछि पछाडि लुकेर धर्म सुन्थे। हुन त हाँकी सुन्न आए पनि भगवानले त किन आइस भन्नुहुन्न नि, आएका परिषदले तिमीहरू किन आयो भन्थे त लुकेर। अनि लुकेर धर्म सुने, भित्र मनन गरेका छैनन्, सुनेका बाणी लिएर गए। यसो यसो भने गौतमले जम्मा गर्नु, यिनी बाणी काम लाग्छन्। फेरि अर्काले त्यस्तै गरेर सुन्छ, जम्मा गर्ने। अनि पछि भन्तेजीहरू भिक्षुहरू भिक्षाटन हिँडेको अवस्थामा तपाईँका गुरु बुद्धले पनि यस प्रकारले भन्नुहुन्छ, हामीले पनि यस्तै नै उपदेश गर्छौँ, तपाईँका गुरुले पनि यस्तै उपदेश गर्नुहुन्छ, हामीले पनि यस्तै नै उपदेश गर्छौँ, फरक के छ? त्यसरी सोध्थे। तपाईँका गुरुले भन्नुहुन्छ हुरियालाई बारम्बार भावना गर्नु, हामीले पनि भन्छौँ हुरियालाई बारम्बार भावना गर्नु, सतीलाई भावना गर्नु, समाधिलाई भावना गर्नु, प्रीतिलाई भावना गर्नु, पसद्धिलाई भावना गर्नु, ज्ञानलाई भावना गर्नु, उपेक्षालाई भावना गर्नु, बोजङ्ग धर्म। जस्तो भगवानले भन्नुभएको छ त्यही अनुसारले उनीहरूले पनि भनी बताएर हामीले पनि यो भावना गर्न भन्छौँ भने तपाईँहरूको र हाम्रोमा के फरक? सुन्दाखेरि त हो जस्तो त छ कि छैन? सुन्दाखेरि त हो नै जस्तो छ।
तपाईँहरूले जस्तो भन्नुहुन्छ हामीले पनि त्यस्तै, बुद्धले जस्तो भन्छन् हामीले पनि त्यस्तै भनेका छौँ भने तपाईँहरूको मार्ग र हाम्रो मार्गमा के फरक भयो? सङ्घहरू अब के जवाब दिनु, उस्तै भनेका छन्, सुनेर लिएर गए, कपी गरेर अनि आएर सुनाइदिन्छन्। अनि भगवान्लाई गएर त्यो कुरा सङ्घहरूले भन्दाखेरि भगवान्ले फेरि सङ्घहरूलाई भन्नुहुन्छ कि तिमीहरूले त्यसको यथार्थ अर्थ सोधेनौ, यथार्थ अर्थ सोधेनौ, यो भोजङ्गमा कस्तो छ, कसरी आचरण गरे कस्तो चाहिँ प्राप्त हुन्छ, यसको आचरण कस्तो हो, धम्म विचय भनेको के हो, कसो गरे बल्ल सही धम्म विचय हुन्छ, सोधेनौ तिमीहरूले। त्यसरी त सोधेन भगवान्। त्यसरी सोधेका थियो भने बल्ल यिनीहरू बिजवाफ हुने थिए। त्यसरी गहिरो हिसाबले बुझेका थिए भने यिनीहरूको यो शब्द पनि आउने थिएन। यिनले केही नबुझिकन शब्द मात्रै सुनेका भरमा शब्द मात्रै लिएका छन् र अहिले यसरी भन्दैछन्। तर यिनीहरूसँग शब्द मात्रै छ, अर्थ छैन, यथार्थ बुझेका छैनन्। बुझ्नुभयो नि? हो, त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? अनि त्यस्ता व्यक्ति पनि अरू धेरै बुद्ध मार्गमा आयो भनेर सोरसोरीमा आए तिनी पनि। तर तिनी आए भन्दैमा ए यिनीहरू पनि आयो भनेर ढुक्क नपर्नु, फेरि जानेवाला छन्। मौका पऱ्यो भने अलिकति चित्त बुझेन भने फेरि जान्छन् कि जान्नन्? आए अलि दिन अगाडि सरे के के गरे, अलि दिन चित्त बुझेन भने म त फेरि अब त्यतिखेरका त्यतिखेरैको के मार्गमा थिएँ त्यतैपट्टि फर्किन्थे, म त बुद्ध धर्म त होइन, एकछिन पो यसो देखा परे झैँ गरेको, आखिरीमा त्यस्ता हुन्छन्। र कस्ता व्यक्ति चाहिँ हल्लिँदैनन् भन्दा शासनकहरू साँच्चै भगवानको शील शासन, समाधि शासन, प्रज्ञा शासन आचरण गर्ने व्यक्ति, शील राम्रो आचरण गरेको छ, पालन गरेको छ, समाधि ध्यान बस्न पनि अल्छी गर्दैन, ध्यान बस्न पनि अल्छी गर्दैन, ध्यान पनि बस्छ बारम्बार, चित्तलाई समाधिले सुरक्षित गरिराखेको पनि छ। प्रज्ञा सही यथार्थ खण्ड परमार्थलाई पनि राम्रो जानेको छ। ओवाद पटिकरो, ओवाद दिएको ओवादलाई शिरोपर धारण गरेर सोही मुताबिक काम गर्छ। सुनुन्जेल टाउको हल्लाएर अनि घर पुग्दाखेरि उहाँहरूले त भन्नुहुन्छ नि, तर हामी त विचार गर्न पर्यो नि भन्ने खाले, त्यस्तो खाले होइन। साँच्चै ओवादलाई ओवाद अनुसारले लिन्छ। अनि आफैले देखिएको धर्म पनि छ। आफैले सही यथार्थ खण्डलाई हेर्दाखेरि खण्डको उत्पत्ति विनाशलाई आफैले पनि देखेको छ। आफैले देखेको छ भने अरूले भन्नाले उत्पत्ति विनाश जानेको कि आफैले देखेर? तीर्णम विचिकित्सु, शङ्काबाट रहित भयो आफैले देखेपछि। विगत कथम कथो, अहिले विपश्यना, हिजो आज विपश्यनाको नामले सही यथार्थ रूपमा नभइकन नक्कली विपश्यना पनि कति छन्। बुझ्नुभयो नि? मोगोकको ठाउँमा असली पत्थरको व्यापार पनि चल्दैछ भने त्यसैभित्र नक्कली व्यापार पनि चलिरहेछ। भित्र नक्कली भित्र राखे असलीका चैटाले बाहिरबाट नजाने हिसाबले टाँसेर पनि अनि बाहिरको त्यो असली रङ भित्रकामा गएर भित्र गएर हानिदिँदाखेरि भित्रको पनि सबै असली भएर आउँछ। बाहिर हेर्दा अलिकति त्यो टाँसेको ठाउँमा फुटा भए जस्तो, भित्र त बहुत सफाइ छ, तर भित्र वास्तवमा नक्कली हो। र त्यस्तो खाले पनि असली भए ठाउँमा नक्कलीको व्यापार चल्छ र असली विपश्यना भएभित्र नक्कली पनि विपश्यना छन्। त्यस कारणले आफूले असली र नक्कली छुट्याउन सक्ने आफ्ना आँखा छैनन् भने आफू कुन ठाउँमा छु भने आफूलाई थाहा हुँदैन। हुन्छ त? आफू कुन ठाउँमा छु भन्ने थाहा हुँदैन। शासन भेटेर पनि सही भगवानको शासन मुताबिक आचरण गर्न सकिएन भने र शासन भन्ने नामले नजिकबाट नै आफ्नो मार्ग गल्ती भइरहेछ भने त्यहाँभन्दा ठुलो हानि हुनेवाला अर्को छैन। र शङ्कादेखि रहित भएर बसेको पनि हुनपर्छ। शङ्का रहित भयो भने यदि नक्कली विपश्यना जति नै आए तापनि आफ्नो ज्ञानले त छुट्याइदिइहाल्छ कि यो विपश्यनामा प्रज्ञप्ति परमार्थ छुट्टिएको छ छैन, परमार्थलाई विशेषता रूपमा दिएको छ छैन, र आफ्नो अधीनमा चलाएको रूपले गएको छ कि अनात्मा लक्षणलाई भनेको छ। हो यिनी कुरा विचार गर्ने बित्तिकै शङ्कारहित भएको व्यक्तिले त जान्दछ कि जान्दैन? शङ्कारहित भएको व्यक्तिले जान्दछ। त्यही भएर शङ्कारहित भएको पनि हुनपर्छ। अनि वैसा रजपत निडरपनाको पनि हुनपर्छ। राम्रो काम गरेछु हे भनेपछि कोसँग डराउन पर्ने आउँछ त? आउँदैन। राम्रो काम गरेछु, राम्रो काम गर्दैछु, राम्रो काम गर्नेवाला नै छु। बुझ्नुभयो नि? राम्रो काम गरेको छु, राम्रो काम गर्दै पनि छु, राम्रो काम गर्नेवाला पनि छु भनेपछि डराउन पर्ने कुरा आउँछ त? त्यसलाई पालीमा वैसारज पत्तो अरे, निडरपनाको पनि हुनपर्छ। बल्ल त्यो सत्तु शासन विहरति, सत्तु भगवानको शासनमा ऊ अटल हुन्छ। र हो त्यस्ता व्यक्ति हो भनेदेखि म भगवानको शासनदेखि अन्त कतै लागेर जाँदैनन्। त्यस्ता व्यक्ति होइन भने त डरले पनि जान्छन्, करले पनि जान्छन्, रहरले पनि जान्छन्, क्लेशको भरले पनि जान्छन्, लोभले पनि जान्छन्। त्यो अन्त शासनमा जानलाई सजिलो छ। अरू त बोक्रो हिसाबले मात्रै धर्म मानेको व्यक्तिलाई बाहिरकाले सजिलै तान्न सक्छन्। तर निडरपनाले अडिन सक्ने व्यक्ति, अघि भनेको शासनको काम गरेको, शासन करो ओवादपट्टि गरौँ, शङ्कादेखि रहित भइएको, आफ्नै ज्ञानले धर्मलाई देखेको, यो हो कि ऊ हो कि भन्नेमा नभइएको अनि निडरपनाले अडिएको व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ हो भने त्यो शासनमा अटल रहन्छ। हे अघि वैसन, हे सच्चको परिव्राजक, त्यति होइन र एकछिनलाई बनाएर भएको बुद्ध धर्म हो भने त त्यो फेरि जे बनाउँदा पनि बनेरै जान्छ। त्यो चाहिँ मेरो थप है, भनाइ त त्यहाँ त्यसो चाहिँ होइन, र त्यो अलिकति मैले मिलाएर भनेको। यसो ल है यो राम्रो छ, यो राम्रो छ भन्दै तानेर ल्याएको बुद्ध धर्म हो भने त फेरि त्यो तान्ने भने जान्छ कि जान्न? जान्छ। त्यसलाई भन्न खोजेको। धर्मभित्र गहिरो गुजी बुझेको छैन, ए यो होइन, यो असली होइन, यो चाहिँ असली हो भन्दै के भन्दै फकाएर के गरेर ल्याएको छ भने फेरि त्यस्तै गरेर लाने भने पनि लान सकिन्छ। भित्र धर्म बुझेर आएको हो भने कसैले ल्याएको हो? भित्र बुझेर आएको कसैले ल्याएको हो? कसैले ल्याएको होइन र बुझेरै आएको हो भने कसैले लान पनि सक्छ? त्यो व्यक्ति अटल हुन्छ। बुझ्नुभयो नि? हो, त्यो व्यक्ति अटल हुन्छ। त्यसो हुँदा धर्म सही बुझेर आइसकेको व्यक्ति हो भनेदेखि त्यो अटल छ। सही बुझेको छैन, यत्तिकै साथीको सङ्गतले भनाइले केले यो होइन यो चाहिँ ठिक छ नि इत्यादि भन्दाखेरि भनेर सबैले बोलीको आकर्षणै तानेर ल्याएको व्यक्ति हो भने त्यस्तै बोलीको आकर्षणमा पर्दाखेरि फेरि जान्छ। त्यसो हुँदा सच्चको परिव्राजक तपाईँको शासनमा आए जति सबै अटल देख्छु नभन तिमीले, अटल सबै छैनन्, अटल हुने पनि छन्, अटल नहुने पनि छन्। अहिले यहाँ उपासक उपासिकाहरू अहिले यहाँ धेरै जसो त भगवानको शासनमा श्रद्धा भइसकेकै व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। हुनुहुन्छ कि हुनुहुन्न? ल्याएर आएका परिषद धेरै हुनुहुन्छ कि ज्ञानले आएका परिषद हुनुहुन्छ? ल्याएर आएका हो कि ज्ञानले हो? हल्लिने परिषद कि नहल्लिने? अब फेरि कसैले बोलीको आकर्षणले फेरि तानेर बोलीको आकर्षणको प्रभावले फेरि अन्त तलमाथि लाकापाका हुने हुनुहुन्छ कि हुनुहुन्न? यहाँ हुनुहुन्छ कि हुनुहुन्न? अटल हुनुभयो। अटल व्यक्तिमा ओवादपट्टि गरौँ। नम्बर 1 शासन गरौँ। दिट्ठ धम्मो तिन्न विचिकिच्छो वैसार पत्तो भनेर। अहिले भगवानको शील शासन, समाधि शासन, प्रज्ञा शासनलाई राम्रो गरी आचरण गर्दै गरेको व्यक्ति पनि हुनपर्छ। आचरण छ कि छैन? र शील पालन पनि पञ्चशील सकिन्छ भने अष्टशील चाहिँ अस्तिका दिनको देशनामा अष्टशील कति बताइयो अरे, कति दिन अरे? एक महिनामा कति दिन? एक महिनामा 4 दिन। त सुरु सृष्टिदेखि नै बोधिसत्वले नै उपदेश गरेर आउनुभएको भनेर। र समय समयमा अष्टशील र सधैँको लागि पञ्चशील, ध्यान भावना आचरण समाधि प्रज्ञा यथार्थ जान्ने हो। यो शासनको काम गरिएको हुनुपर्छ। शासनकहरूबाट अनि नम्बर 2 मा ओवादपटिकहरू, ओवाद दिएको, ओवाद अनुसारले, ओवाद दिएको अनुसारले पनि काम गरेको हुनपर्छ। ओवाद एकछिन लिन्छु भनेर ओवाद लियो अनि घर पुग्दा त्यो ओवाद त छैन, यसो दस्तुर मात्रै गरेको हो भन्ने खाले ओवाद पनि छन् कि छैनन् होला? छन् कि छैनन् होला? र हिजो आजकाल भन्नु पर्यो भने चाहिँ भन्दैजी हामीलाई ओवाद दिनुहोस्, ए त्यसो भए त ओवाद लिनु हुँदो रहेछ र ओवाद दिन पर्यो भनेर ओवाद दियो। अनि अलि दिनपछि ओवाद कस्तो चाहिँ त काम गरायो भन्दाखेरि छैन फेरि। हो त्यो खाले ओवाद पनि सही ओवाद हुन सक्दैन। सही ओवाद दिएको पनि होइन, सही ओवाद लिएको पनि होइन। त्यसो हुँदा ओवाद दिने र लिने पनि साँच्चै प्रकारले दिने र लिनेले पनि सही गौरवताले लिन सक्ने भयो भने बल्ल त्यो पनि ओवाद हुन्छ। लिए झैँ गरेको चाहिँ ओवाद हुन सक्दैन। सक्छ त? साँच्चै लिने हो भने चाहिँ ओवाद दिनु जरुरत छ कि छैन? अहिले लिने चाहिँ कस्तो खाले लिने हो? लिए झैँ हो कि साँच्चै लिने हो? साँच्चै लिने हो भने चाहिँ बल्ल ओवाद दिन पनि लिए जस्तो हुन्छ। यसो कर्तव्य आएको बेलामा यो त गर्नुपर्छ नि दस्तुर भनेर पहिलाको परम्परा दस्तुर जस्तो सम्झेर लिए झैँ गरेको त त्यो त बेकार हो। त्यस्तो खाले हो भने कसो हो? बेकार हो। र अहिले भगवानको शासनमा ओवाद भन्ने कुरा भगवानकै ओवादहरू नै हामीले लिनुपर्ने कुरा छ। र शासनको लागि, शासन विकासको लागि, शासन प्रचार प्रसारको लागि भगवानले धेरै प्रकारले ओवाद दिनुभएको छ। र अघि माग अनुसारले हाम्रा उपासक टिकाराम निरौला नि र उहाँले ओवाद माग्नुभएको चाहिँ यहाँ अगाडि हामी कस्तो प्रकारले ध्यान भावना आचरण गर्ने भन्ने विषयमा भन्नुभएको, कस्तो प्रकारले शासन प्रचार प्रसार गर्ने भन्ने ओवादमा चाहिँ ती विषयलाई प्रष्ट नदेखाएको हुँदाखेरि अनि कहाँबाट दिने भन्ने मलाई पनि अप्ठ्यारो परिरहेको छ। र ती विषय पनि अलिकति बुझ्न पाइन्छ कि।
शासन विकासको लागि र ध्यान भावना आचरणको लागि दुईटै भए अझ राम्रो हुन्थ्यो भन्दै हजुर।
अहिले अब शासन विकासको लागि, शासन प्रचार प्रसार गर्नको लागि पनि अनि आफ्नो लागि पनि। अघि आफ्नो लागि त मैले ध्यान भावना आचरणको बारेमा त शील समाधि प्रज्ञाको बारेमा संक्षिप्त भयो। र शासन प्रचार प्रसार गर्न सक्नको लागि भन्ने विषयमा हो भने चाहिँ शासन प्रचार प्रसार गर्नको लागि भन्ने हृदय राख्ने हो भने, शासन प्रचार प्रसार गर्छु भन्ने मनमा राख्ने हो भने नम्बर 1 आफ्नो मनलाई आफूले शिक्षित बनाएको हुनपर्छ। यो चाहिँ सबैमा आवश्यक, आफ्नो मनलाई आफूले शिक्षित बनाएको हुनपर्छ। महागाण्डा होसियारले माण्डले अमरापुराका महागाण्डा होसियारको बिहारको नियममा हेर्ने भने चित्त राम्रो हुनको लागि नम्बर 1 मा राख्नुपर्छ भनेर सैकाउँ सिको पठमा अरे नम्बर 1 सैकाउँ सियामे। र चित्त राम्रो हुनपर्छ, सोझो बनाएको हुनपर्छ भन्ने। चित्त राम्रो भन्ने कुरा अब चित्त चाहिँ कस्तो खालको सेतो रातो चाहिँ नभन्नु होला नि, चित्त राम्रो भन्ने त बुझ्नुहुन्छ नि। सैकाउँ सिफो पठमा नम्बर 1 सैकाउँ सियामे योदायामे सैकाउँ सियामे भनेको काउचेमु लैलेमु काउचेमु हुन हुँदैन र अप्यो टम्यो अल्लौ टम्यो हुन हुँदैन। अप्यो नै अल्लौ नै काइयामे सैका योदामु सियामे सैकाउँ सियामे। र नेपाली यहाँ नेपालीलाई बढाउनु फेरि भनिदिन्छु, यहाँ उपासकलाई देख्दा सम्झना हो।
र चित्त पवित्र हुन नम्बर 1 भनेर उहाँले भन्नुभएको छ। र पवित्र चित्त भनेको सोझोपनाको हुनुपर्छ। यथावादी तथाकारी, जस्तो बोलिएको छ त्यस्तै काम पनि गरेको हुनुपर्छ। जस्तो काम गरिएको छ।